जसको घरमा सिल्भर र प्लास्टिक युज गर्छ सन्तानलाई ख्याल लाग्छ।
नै फर्किनु
हजुरबाको पालामा भान्सा कस्तो थियो, हजुरबाको खानपिन कस्तो थियो, यति हेरिदिनुहोस्।
हो।
हाम्रो हजुरबाहरू जति विद्वान संसारमा कोही पनि छैन। हाम्रो भान्सा मात्र बिग्रेको होइन, भान्सामा भाँडाकुँडा बिग्रेको छ, खाना पकाउने तरिका बिग्रेको छ, सामल बिग्रेको छ। जसले मौलिक खाना खान छोड्छ उसले सम्पत्ति थुपार्ने एक दिन हस्पिटललाई धनी पार्छ, स्वाहा पार्ने हस्पिटलमा।
अन्त्यमा स्वाहा बनाएर
यो खरी ढुङ्गाको म सानो हुँदाखेरि मेरो घरमा जो हजुरबाको पालामा भान्सामा के थिएन, सिल्भर थिएन, प्लास्टिक थिएन, त्यो बेलामा यसमा रोटी पकाएर खाइन्थ्यो। ब्याक टु नेचर नगए त हामीलाई त उपाय अर्को अप्सन पनि छैन। गहिरो सोच्नु होला यो विषय। हजुरबाहरूको इम्युनिटी पावर कस्तो थियो, कति किलो भारी बोकेर चाहिँ उकालो हिँड्न सक्नुहुन्थ्यो।
हेल्दी हो।
आज त्यही उकालो किन खाली खुट्टा हामी हिँड्न सकेका छैनौँ? चाहिँ यो विषयमा ब्याक टु नेचर जो जाँदैन नि, अब चाहिँ उसको स्वास्थ्य राम्रो हुँदैन। जुन भाँडामा पकाएर तपाईँहरू खानुहुन्छ त्यो भाँडामा पाउने तत्त्व खानेकुरामा पाइन्छ। यसमा क्याल्सियम पाउनु हुनाले हामीले यसमा रोटी पकाएर खाँदाखेरि क्याल्सियम पाउँछौँ।
यसमा खरी ढुङ्गामा क्याल्सियम पाइन्छ।
हजुर नमस्ते,
हजुरको शुभ नाम के होला?
मेरो नाम रमेश कुमार भण्डारी र ग्यास्ट्रोनोमिक टुरिज्म एसोसिएसन अफ नेपालको अध्यक्ष।
हजुर।
र विगत 5 वर्षदेखि चाहिँ हामीले नेपाली रैथाने खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने काम र जनचेतनामूलक कार्यक्रम चाहिँ गर्दै आइरहेका छौँ। यो चाहिँ किनभनेदेखि तपाईँको चाहिँ हाम्रो खाना स्वास्थ्यवर्धक हुँदा हुँदा पनि विदेशी आयातित खानाले चाहिँ एक छत्र चाहिँ यहाँ चाहिँ हाम्रो खाना लोप हुने अवस्थामा आयो होइन। व्यवसाय हामीले 127 जाति छौँ नेपालमा, 127 जातिको आफ्नै विशेष खाना छ, क्षेत्र भौगोलिक अनुसार खाना छ। त्यत्रो खाना हुँदा पनि हामीले चाडबाडको बेलामा मात्र खाएर राख्यौँ, सीमित भयो, यसको आर्थिक फाइदा लिन सकेनौँ। यसले गर्दाखेरि खाने मान्छेलाई स्वास्थ्य फाइदा हुन्थ्यो, हाम्रो पहिचान विश्वमाझ पुग्थ्यो, हाम्रो देशलाई आर्थिक फाइदा हुन्थ्यो होइन। त्यो गर्दाखेरि यो साह्रै ओझेलमा पऱ्यो भनेर हाम्रो संस्थाले चाहिँ विगत 5 वर्षदेखि रैथाने खानालाई प्रवर्धन गरिरहेछ।
कतिको सुन्ने रहेछन् हजुरहरूले? अब त्यसरी प्रवर्धन गरिरहनु भएको छ नि, कतिको खाइरहेछन्, कतिको सुन्ने रहेछन् रैथाने परिकारहरूमा, मान्छेमा कतिको चेतना आइरहेछ?
यो कोरोनापछि चाहिँ तपाईँहरूले भनेको कुरो ठिक हो है भन्ने चाहिँ पुगेका छन्। अहिले चाहिँ सबैजनाले सुन्नु भएको छ, यो स्वास्थ्यवर्धक हो हाम्रो खाना भन्ने सबैले मान्नु भएको छ है।
हजुर हजुर।
हाम्रो भान्सा मात्र बिग्रेको होइन, भान्सामा भाँडाकुँडा बिग्रेको छ, खाना पकाउने तरिका बिग्रेको छ, सामल बिग्रेको छ होइन। त्यस सिलसिलामा हाम्रो संस्थाले ग्यास्ट्रोनोमिक टुरिज्म एसोसिएसन अफ नेपालले यो हाम्रो रैथाने भाँडाकुँडा हेर्नुहोस् यो है, यो हाम्रो पुर्खाहरूले यो खरी ढुङ्गाको तावा हो।
यो त के देख्नु भएको छ, यो के हो खास यो देख्दा?
यो हाम्रो पुर्खाहरूले नै यो हजुर हेर्दा चाहिँ यो मार्बल छ, यो मार्बल होइन, किनभने मार्बल भए यसरी सेतो लाग्दैन थियो।
देख्दा त मार्बल जस्तो के के जस्तो देखिन्छ नि, यो के हो?
यसमा भन्दा ए तपाईँलाई अझ यो युज गर्न सजिलो होस् भनेर
हजुर।
यसलाई बिड पनि हालेका छौँ। यो खरी ढुङ्गाको म सानो हुँदाखेरि मेरो घरमा जो हजुरबाको पालामा भान्सामा के थिएन, सिल्भर थिएन, प्लास्टिक थिएन, त्यो बेलामा यसमा रोटी पकाएर खाइन्थ्यो है, आगोमा पकाएर खाइन्थ्यो।
हो हो।
यसमा रोटी पकाउँदा यो ननस्टिक फ्राई पिन जस्तै छ, यसमा रोटी टाँसिँदैन। यसमा हामीले जुन भाँडामा पकाएर खान्छौँ नि त्यही तत्त्व पाइन्छ। जस्तो फलाममा पकायौँ
मान्छे त हजुरलाई अहिले विभिन्न चिजहरू त्यो अब विदेशबाट आयातित चिजहरूमा रमाइरहेछन्, हजुरलाई रोटी यसमा कहाँ पकाउँछन् अहिले?
हो, अब यो कति होइन नचाहने होइन, यहाँ गइरहेछ, नचाहने भए त्यो जाने थिएन नि।
त्यो चाहँदै चाहँदैनन् हजुरलाई ढुङ्गा होइन, तर धेरैको मान्छेको मानसिकतामा त्यो परिरहेछ नि।
सबैभन्दा हामी बिग्रेको सजिलो खोजेर फ्राई पिन, ननस्टिक फ्राई पिन हुन्छ नि, पातलो छ, एकछिनमै तात्छ, टाँसिँदैन, सजिलो छ।
हो। हजुरलाई घरमा देख्दा त ए ढुङ्गामा पकाएर खाइरहेको रहेछ त्यहाँ ढुङ्गे युगमा गएछ भन्ने सोच्यो भने नि हजुर।
हजुर ब्याक टु नेचर नगए त हामीलाई त उपाय अर्को अप्सन पनि छैन। गहिरो सोच्नु होला यो विषयमा चाहिँ। यो विषयमा ब्याक टु नेचर जो जाँदैन नि, अब चाहिँ उसको स्वास्थ्य राम्रो हुँदैन है। अब अहिलेको आएका विदेशी भाँडाकुँडा र विदेशी आयातित खानाले हाम्रो सन्तान मासिँदैछ। मैले भन्छु जसको घरमा सिल्भर र प्लास्टिक युज गर्छ सन्तानलाई ख्याल लाग्छ होइन।
लाग्छ लाग्छ।
त्यो यो कुरा यथार्थ हो नि, यो कुरो हो।
त्यो यथार्थ हो, यथार्थ हो।
यो कुरालाई हामीले मनन गर्नु पर्यो। हाम्रो बाजेको धेरै टाढा जानु पर्दैन, 40 वर्ष अगाडिको भान्सामा जाउँ, हाम्रो बाजेको पालामा जाउँ होइन, कस्तो खानुहुन्थ्यो उहाँहरूले, कस्तो भाँडा पकाएर खानुहुन्थ्यो होइन। उहाँहरूको पालामा, बाजेको पालामा, मेरै हजुरबाको पालामा सिल्भर र प्लास्टिक थिएन होइन, किटको थियो, पित्तलको थियो, तामाको थियो।
थिएन त्यो खन्तीहरू कालो हुन्थ्यो तैपनि हजुरलाई भनौँ न त्यस्तो त्यस्तोमा।
हजुर। अनि मेरो हजुर मम्मीले 12वटा बच्चा पाउँदै गर्दाखेरि एउटा चक्की आइरन चक्की खानु परेको थिएन। के कारणले भन्दाखेरि यस्तै भाँडाकुँडा र त्यो बेलाको अर्ग्यानिक खानेकुराले हो नि त होइन।
अब अहिले महिनैपछि हस्पिटल कुदिरहनु पर्छ
आइरन चक्की नखाइ त बच्चा पाउन सक्दैन, एउटा बच्चा पाउन सक्दैन अहिले। के कारणले भन्दा त्यो खाना बिग्रेको कारणले होइन।
होइन। त्यो हजुरले भनेको कुरो एकदम राइट, तर मान्छे यथार्थमा हजुरलाई डुब्नै चाहँदैनन्, यथार्थमा जानै चाहँदैनन् भन्ने छ नि त अहिले समाजमा।
हजुर।
ओहो देखावटी हजुरलाई छिटो छिटो पाक्न पऱ्यो मान्छेलाई, त्यो हजुरलाई यो चाहिँ
यो चाहिँ यो यस हजुर टिकटक किन चलेको भन्दा नि त्यो मान्छेलाई टिकटक स्टाइलमा लाइफ चाहिरहेको खोजिरहेछन् क्या, सजिलो हो नि त, रमाइलोतिर खोजिरहेछन्।
हो चाहिरहेछ, सजिलो रमाइलो होइन, यही हो।
अब हामी त्यता लाग्नु हुँदैन सिरियसली। अरू कुरामा त्यस्तै हो, स्वास्थ्यको कुरामा चाहिँ सिरियस लिइदिनु होला होइन।
हो यति भनिहाल्नु भयो हजुरलाई ठ्याक्कै यसमा पकाएर खाँदा चाहिँ के फाइदा पुग्ने सर यो?
हजुर। यसमा पकाएर खाँदा यो ननस्टिक हो, यो एक नम्बर। पकाउँदाखेरि यो यसमा टाँसिँदैन है, पकाउन सजिलो छ, पर्दैन।
यसमा तेल घिउहरू केही प्रयोग गर्नु परेन,
तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ, नगर्दा पनि यसमा टाँसिँदैन, नम्बर 1 होइन।
टाँसेन।
ननस्टिक चाहिँ तावा हो यो। अर्को कुरो मैले अघि नै त फेरि पनि म दोहोऱ्याएर भन्छु, जुन भाँडामा पकाएर तपाईँहरू खानुहुन्छ त्यो भाँडामा पाउने तत्त्व खानेकुरामा पाइन्छ। यसमा क्याल्सियम पाउनु हुनाले हामीले यसमा रोटी पकाएर खाँदाखेरि क्याल्सियम पाउँछौँ।
यसमा खरी ढुङ्गामा क्याल्सियम पाइन्छ।
हजुर हो, यसमा क्याल्सियम पाइन्छ।
यो रिसर्चहरूले नै पत्ता लगाएको कुरो हो कि?
यो रिसर्चहरूले गरेको तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ, यो रिसर्चबाट पत्ता लगाएको कुरो हो। एउटा कुरो त्यो भयो। अर्को कुरो यसमा डढेर कालो हुँदैन, ब्राउन भएर आउँछ रोटी। तपाईँ सेम पिठोलाई पानीमा मुछ्नु होला, एउटा ननस्टिकमा पकाउनु होला, एउटै खरीको तावामा पकाएर आफ्नो जिब्रोलाई सोध्नु होला, दुनियाँलाई कसैलाई सोध्नै पर्दैन।
सोध्नु पऱ्यो नि त।
यसमा पकाएको टेस्टै फरक पर्छ होइन। अर्को कुरो अब आर्थिक स्वास्थ्यको फाइदामा भने नि आर्थिकको कुरा, हामीले ननस्टिक फ्राई प्यान किन्दै गर्दाखेरि आज हामी किन विश्वमा सबैभन्दा गरिब दरिद्र भएको, भिख माग्नु पर्ने किन भएको भन्दाखेरि हामी विदेशीको लगाइदिने, विदेशीको खाइदिने, विदेशमा गएर पसिना बगाएपछि को धनी हुने भयो? विदेशी धनी हुने भयो नि त, हामी त नहुने भयो नि त।
आफ्नो उत्पादन केही छैन होइन, सबै लुगादेखि हजुरलाई खानेकुरासम्म विदेशी खाइरहेको छ, प्रयोग गरिरहेको छ,
हजुर। अब यस खाइरहेछौँ। अब यसको ठाउँमा हामीले ननस्टिक फ्राई प्यान किन्यौँ भने पैसा कहाँ जाने भयो? विदेश गयो।
विदेशै जाने हो।
अनि आर्थिकमा सम्पूर्ण विदेश हुने भयो। यो हामीले घरमा भान्सामा किन्दै गर्दाखेरि यो पैसा कहाँ जाने भयो? किसानको हातमा जान्छ, किसानले बनाइरहेछ यो होइन।
तर मूल्य त महँगो पर्ला नि त हजुरलाई, यति अब बखान गर्नुभयो यसको फाइदाहरूदेखि लिएर, तर मूल्य त झ्याप्पै पर्ला फेरि।
हजुर। होइन, मूल्य यो महँगो छैन। एउटा ननस्टिक फ्राई प्यान किन्न जानुहोस् 2500 3000 पर्छ भने यसको दाम जम्मा जम्मी 600 रुपियाँ छ।
ए भने सस्तो रहेछ त, धेरै सस्तो।
हजुर है। अब
यो फुट्नेहरू चाहिँ के हुन्छ हजुरलाई, फुट्नेहरू सम्भावनाहरू के हुन्छ?
यसलाई फुट्ने सामान यस्तो, यो ढुङ्गो हो, तपाईँले हिटले तताएर फुट्दैन, 100% ग्यारेन्टी हो। यसलाई तपाईँको के छ भने तेल लाएर पहिला सेकाउनुपर्छ। तपाईँले जति राम्रो सेकाउनुहुन्छ नि यसको लङ लाइफ त्यति राम्रो हुन्छ, त्यति चाहिँ दह्रो खपत हुन्छ यो।
सेन्ट बस्दै जाने।
हजुर
भनेपछि यसमा यो हाम्रो लागि एकदमै फाइदाजनक उत्तम हाम्रो भनौँ न हाम्रो परिवेश, हामी नेपालीहरू छुट्टै संस्कारमा हुर्किया छौँ नि त हजुरलाई, यस्तै ढुङ्गाहरू भनौँ न गाउँघरदेखि लिएर हामी सबै अर्ग्यानिकमा जिरा मान्छेहरू चाहिँ अहिले ठ्याक्कै यो पछिल्लो 25-30 वर्षको पिरियडमा चाहिँ हामी सबै हजुरलाई हामी पश्चिमा भन्छन् नि विदेशी हामी सिको त्यो गऱ्यौँ हेर्नुहोस्।
हजुर हजुर हजुर।
भनेपछि हामी यसमै फर्किनु पऱ्यो अब।
हामी यसमै फर्किनु पर्यो। यो हाम्रो पहिचान पनि हो, किनभने एउटा विदेशीलाई, पर्यटनलाई, पाहुनालाई हामीले यसमा रोटी खुवाएर उसलाई टेस्ट गरायौँ भने हाम्रो नेपालीले त यस्तो ढुङ्गामा पकाएर खान्छ, तपाईँहरूले त यस्तो खानु भएको छैन होला, टेस्ट गर्नुहोस् भन्यो भने।
हजुरले चाहिँ अब ठ्याक्कै यो एउटा कुरो के भन्छु भने ठ्याक्कै अब यो ढुङ्गाहरू अब यो देखेर अब लजाउँछन् नि मान्छेहरू, कहाँ ढुङ्गामा पकाएर खाइरहेछ, धेरैको सोचाइमा त्यो आउन सक्छ कि त्यो नबुझेर होला सायद, मान्छेलाई चेतनै छैन नि त हजुरलाई यस्तो कुरो कसले भन्ने नि।
हजुर हजुर हजुर
यस्तो अर्ग्यानिक चिजहरू राम्रो जीवनशैलीहरूमा जिउन पर्छ भन्ने कुरा त हजुरलाई मान्छेलाई अहिले भन्दै भन्दैन हेर्नुहोस्। ट्याक्क पिज्जा मोमो बर्गर ए ल यही हो जिन्दगी भनेर गइरहेछन्।
हजुर।
त्यस्ता मान्छेहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
यो यस्तो मान्छेहरूलाई म के भन्न चाहन्छु भने नम्बर 1 त मैदा हाम्रो स्वास्थ्य दृष्टिकोणले फाइदा छैन, खानु हुँदैन, तपाईँहरूलाई थाहा, सबैलाई थाहा कुरो छ। र अर्को कुरो फेरि यो भन्दै गर्दा मलाई एउटा कुरो के भन्न मन लाग्यो भने हामीले खाजा खाने दुई ठाउँ, कि घरको भान्सा कि त होटल क्यान्टिनमा होइन। हामी जहाँ गए पनि घरको भान्सा खाँदाखेरि ल्याउने किराना पसलबाट ल्याउँछौँ, के पाउँछौँ भन्दा चाउमिन, चाउचाउ, बिस्कुट, पाउरोटी जे पायो नि सबै मैदाको परिकार।
प्याकेजिङ
रेस्टुरेन्टमा जति मेनु पलायो नि नेपाली खाने मोमो चाउमिन भनेको त मोमो, पिज्जा, बर्गर, स्यान्डविच जे खाए पनि त्यही मैदाको परिकार खाइरहेछौँ होइन। अब तपाईँहरूले धेरै टाढा जानु पर्दैन, मैले अघि नै भने हजुरआको पालामा पनि यस्ता व्यवसाय चलाएको थिए, घरका भान्सा चलाएको थिए, के खाथे त, कसरी खाथे, के प्रकार खाथे, कस्तो चिज खाथे, अनि त्यो बेला हजुरबाहरूको इम्युनिटी पावर कस्तो थियो, कति किलो भारी बोकेर चाहिँ उकालो हिँड्न सक्नुहुन्थ्यो।
हेल्थी
आज त्यही उकालो किन खाली खुट्टा हामी हिँड्न सकेका छैनौँ, के कारणले?
स्याहाँ स्याहाँ मुटु जाला जस्तो हुन्छ।
सूर्यको त प्रकाश आउनु त्यही नै हो, हावा पानी त्यही नै हो, चेन्ज भएको छैन नि त, होइन त?
छैन सर।
अलिअलि सहरमा पल्युसन भयो होला, अलग कुरो हो। त्यति चाहिँ हामीले चाहिँ कम्तीमा पनि ख्याल गरौँ न, अनि हामी ब्याक टु नेचर फर्किनु पर्ने नपर्ने भन्ने कुरा कसैलाई बुझाउनै पर्दैन क्या। यति मात्र मैले हेर्न अनुरोध गरेँ सबैजनालाई।
अनि त्यो भनेको हजुरलाई हामी फेरि अहिले नै फर्किनु
हजुरबाको पालामा भान्सा कस्तो थियो, हजुरबाको खानपिन कस्तो थियो, यति हेरिदिनुहोस्। हाम्रो हजुरबाहरू जति विद्वान संसारमा कोही पनि नै छैन। उहाँ
तर नि यस्तै त हो नि, एक दिन खाँदा के हुन्छ र, एक दिन आज भोलि गर्दा गर्दै हजुरलाई मान्छेलाई टेस्ट फरकमा गइदियो नि त, मैदामा गइदियो, अब यो भनौँ न दुनियाँ फरकमा गइदियो, फेरि ब्याक हुनलाई त अलिकति गाह्रै यसो सोच्दाखेरि के ठ्याक्क ल सोची मैले नि हजुरलाई त्यही प्रयोग गरिरहेको छु कि हजुरलाई कहाँ यो ढुङ्गा मैले नि प्रयोग गरिरहेको छैन नि त।
अब हजुर हजुर
ओहो हजुरले अहिले भनिरहँदा त क्या कायदा कुरो गर्नुभयो, तर यथार्थमा जाँदा त हजुरलाई फेरि आज ठिकै छ, आज पैसा छैन किन किन्नु होइन, पछि गरौँला भन्दा भन्दै
यो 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 चाहिँ कुरो यस्तो के हो भने नि, यो विकृति पनि एकैचोटि ह्वात्त आएन, क्रमबद्ध आएको हो र ओभरअल विकृति भएको हो। जस्तै अब हामी सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनिसकेपछि तपाईँहरू जस्तो मिडियाकर्मी, अहिलेका न्यू जेनेरेसन विद्यार्थी, टिचरदेखि लिएर सबैजना फेरि हामी नसुधारी अप्सन रहन्छ भनेर सुधार्न लाग्यौँ भने नि फेरि सुध्रिन्छ। असम्भव भन्ने संसार के छ?
आफ्नो भान्सा चाहिँ सुधार्नु पऱ्यो त्यसको लागि पहिलो होइन।
सबभन्दा स्वास्थ्य सुधार्न भान्सा सुधार्नु, भान्सा नै
भान्सा सुध्रेपछि हजुरलाई हस्पिटल नै त्यति कुदिरहनु परेन।
परेन। त्यही भएर भन्छ नि, जसले मौलिक खाना खान छोड्छ उसले सम्पत्ति थुपार्ने एक दिन हस्पिटललाई धनी पार्छ, स्वाहा पार्ने हस्पिटलमा सबै तपाईँ हामीले देखेको रहेछौँ।
अन्त्यमा स्वाहा बनाएर
अहिले लास्टमा हेर्नुहोस्,
हजुरलाई यो बाहेक हामीले ल अब यो के हो यो चाहिँ होइन, दियो हो, दियो नि बन्ने रहेछ यसमा।
यो दियो हजुर, हजुर यो हजुर हजुर दियो, किनभने तामाको दियो पनि उत्तमै छ, त्यसमा दुविधा छैन।
छैन
अर्को यो पनि, यसमा पनि यो दियो तात्दैन तात्दैन, आरती गर्नलाई सबभन्दा सजिलो छ, ह्यान्डल छ नि त, ह्यान्डल भएको कारणले आरती गर्न हजुर हो होइन त।
यसबाट फाइदा नि भयो होइन।
यसले फेरि हजुर आफ्टर युज फेरि तपाईँहरूलाई म फेरि भनौँला, यो धुपहरू हामीले धुप बाल्यौँ, यसमा धुप हालेर बालिसकेपछि आरती गर्न पूजा गर्न यसरी हामी जुन घुमाएर हाम्रो धर्म हिन्दू संस्कार अनुसार छ नि, हिन्दू अथवा बौद्ध संस्कार अनुसार हामी धुप बाल्छौँ भने त्यो संस्कार अनुसार यो सजिलोको लागि बिँडसहित छ।
अर्को हजुरलाई के धुवाउरो जस्तो नि देखेँ मैले, के हो? हजुर के भन्दै हुनुहुन्छ?
अब मैले लास्टमा के भन्छु भने हामीले जहिले पनि कुनै पनि सामान युज गर्दा खरिद गर्दाखेरि पहिला नम्बर चाहिँ हामीले प्राकृतिलाई सम्झिनुपर्छ। मैले किनेको सामानले यो प्राकृतिलाई असर गर्छ गर्दैन, सबभन्दा ठुलो त प्राकृति हो नि। त्यसपछि यो पैसा बाहिर विदेश जान्छ कि जाँदैन होइन, त्यसपछि मेरो स्वास्थ्यलाई असर गर्छ गर्दैन। यो तिनवटा कुरालाई मात्र हामीले ख्याल गऱ्यौँ भने हाम्रो प्राकृति पनि सुध्रिन्छ, हाम्रो देशको आर्थिक अवस्था पनि सुध्रिन्छ, हाम्रो स्वास्थ्य पनि सुध्रिन्छ। तिनवटा कुराले सुधार्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।